कान्छीले आफ्नो श्रीमानको हत्यारालाई गरिन् रामधुलाई। साँच्चीकै हत्या गरेकै हो या कान्छीलाई त्यो अवस्थामा पुर्याउनको लागि झुट्टो बोलिरहेको हो भन्ने कुरा भने थाहा भएको छैन। तर सागर मारेको खुसियालीमा केक काट्न तयार भएका ती घरबेटीलाई कान्छीले काट्न खोज्दै गरेको केक अनुहार गाडिदिएकी छिन्। कान्छीमा पनि आयो हिम्मत, जो आफ्नो श्रीमान बितेको दुःखमा टोलाएर बसिरहेकी थिइन्। होससम्म गुमाएकी कान्छीले आज एक्कासी यस्तो हरकत देखाउँदा परिवार पनि छक्क परे। जुन सेतो कपडामा केही दिन मात्र भएको थियो, सिन्दुर हातका चुराहरू फुटाइएको त्यही मौकामा कान्छीले पुनः सिन्दुर लगाएर त्यही घरबेटीको घरसम्म पुगिन्, जसले सागरलाई हत्या गरेको भन्ने आरोप लागिरहेको छ। त्यसमा कान्छीकी सासूलाई अपहरण भने उसैले गरेको थियो र कान्छी त्यहाँ पुग्दा कान्छीलाई सम्म पनि समाचार देखाएर बेहोस बनाउँदै फूल माला र बेहुलीको घुम्टो ओढाएर राखिएको थियो। जब कान्छीलाई होस आउँदा आफ्नी सासू लिएर कान्छी टाप हान्दै थिइन्, तर त्यति नै बेला भेटेपछि कान्छीले आफ्नी सासूलाई त्यहीँ छोडेर गएकी थिइन्। तर उता कान्छीको गाउँमा भने अर्थात् माइती घरमा भने गाउँलेहरूले टिकटकमा कान्छीको सारा कुरा देखेपछि घरमा गएर सुनाउँछन्। आमा बुवा खुसी हुँदै आँगनमा गफ गर्दै बसिरहेका थिए। त्यति नै बेला गाउँलेहरूले दुःखद घटना घटेछ, तपाईहरुलाई थाहा छैन भन्दा थाहा छैन भन्दै थिए। तर त्यति नै बेला तिनीहरूले भिडियो सहित देखाएपछि कान्छीका बाह्र आमाको होस उडेको थियो। तर ती बुहारी अर्थात् कान्छीकी भाउजू भनौदीले भने तथा नाम बोलिरहेकी थिइन्। त्यति नै बेला कान्छीको दाजुले कुन बेला के बोल्नुपर्छ थाहा नभए कि भन्दै दुई झापड हानेर घरभित्र लिएर गएका थिए। र यता कान्छीले आफ्नो श्रीमानको हत्यारा भनाउँदालाई सजाय भने दिलाउनु भएकी छिन्। अब कान्छीले त्यति सजिलै नछोड्ने।